हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा। आज हामी नेपालको भूगोलको सम्बन्धी विभिन्न टपिकहरूमा आज छलफल गर्नेछौँ। सर्वप्रथम हामी तपाईहरुको समक्ष लिएर आइसकेको छौँ जिल्ला सम्बन्धी, त्यसको जिल्लाको सिमाना, त्यसै गरी प्रदेशको सिमानाहरू सम्बन्धी र नगरपालिका र गाउँपालिका र नेपालको विभाजनको सम्बन्धी सम्पूर्ण टपिक लिएर आइसकेका छौँ। तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईहरुलाई म केही जिल्लाको सिमाना पढ्नुभन्दा अगाडि म तपाईहरुले एउटा सूत्र याद गराइदिनेछु। तपाईहरु हेर्न सक्नुहुन्छ, यो हामी सेटबाट लिएको हौँ। तपाई यो जस्तो अब यो भयो हाम्रो सेटको, त्यसमा हामी के बुझ्न सक्छौँ जिल्लाको सम्बन्धी, जिल्लाको सिमाना सम्बन्धी हामीले यसलाई चीन मानिहालौँ। सेट ए भयो चीन र यो भयो भारत। र यसमा हामी दुवैको बीचको इन्टरसेक्सन जुन हुन्छ, दुवैको बीचको इन्टरसेक्सनमा हामी के लियौँ भने को मिस कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। यसलाई के बुझ्न सक्छौँ, यानि हामी यो जुन यो बिचको जुन छ कोबा गसु, हामी यसरी यसलाई याद गर्न सक्छौँ। कोबा गसु यानि कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश। यो जुन छ चीन र भारतको बिचको साझा प्रदेश हो। र अब हामी यसको के छ यो अब कर्णाली जुन छ तपाईलाई र यता मधेस र लुम्बिनी, मधेस र लुम्बिनी। यसमा यसरी बुझ्न सक्नुहुनेछ तपाईहरु, जस्तो चीन भयो, चीनलाई मात्र छुने प्रदेश कुन हो? चीनलाई मात्र छुने प्रदेश तपाईलाई कर्णाली भयो। त्यसै गरी यदि हामी यस्तो क्वेसन पढ्न सक्छौँ, भारतलाई मात्र छुने प्रदेश कुन हो? भारतलाई मात्र छुने प्रदेश मधेस प्रदेश र लुम्बिनी प्रदेश छन्। र यसमा यदि तपाईहरु बुझ्न सक्नुहुन्छ चीनलाई छुने प्रदेशहरू कतिवटा छन् भन्दाखेरि चीनलाई छुने प्रदेश कोशी प्रदेश, बागमती, गण्डकी र सुदूरपश्चिम र कर्णाली प्रदेश गरी जम्मा 5वटा प्रदेश छन् जुन चीनलाई छोएको छ। त्यसै गरी यदि भारतलाई छुने प्रदेशहरू कुरा गर्नुपर्दा भारतलाई छुने प्रदेशहरू मधेस प्रदेश, लुम्बिनी प्रदेश र कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश रहेका छन्। र अब हामी जिल्लातर्फ लागौँ। जिल्लाको सिमाना कुरा गर्नुपर्दा तपाईहरु यस सूत्रमा हेर्न सक्नुहुन्छ। हामी एउटा सूत्र बताइरहेको छु तपाईलाई, जस्तै 12 इन्टु 1, 12 इन्टु 1 प्लस 1 कति भयो? 12 कन 12 प्लस 1, 12 1 13, जुन चीनलाई मात्र छुने, यो के भयो? चीनलाई मात्र छुने प्रदेश जिल्ला, चीनलाई मात्र छुने जिल्ला। त्यसै गरी 12 इन्टु 2 प्लस 1 के भयो? 12 दुना 24 प्लस 1 25, भारतलाई मात्र छुने प्रदेश, भारतलाई मात्र छुने जिल्ला, सरी भारतलाई मात्र छुने जिल्ला। त्यसै गरी चीन र भारत दुवैलाई नछुने जिल्लाको कुरा गर्नुपर्दा 12 इन्टु 3 प्लस 1, 12 तिया कति भयो? 36 प्लस 1 जम्मा 37। चीन र भारतलाई नछुने जिल्ला, चीन र भारतलाई नछुने जिल्ला कतिवटा छन् भन्दाखेरि जम्मा 37वटा जिल्ला जुन चीन र भारतलाई छुएको छैन। र चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन् भन्दाखेरि चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा रहेका छन् भन्दाखेरि दुईटा जिल्ला चीन र भारत दुवै देशलाई छुएको छ। दुईटा जिल्ला रहेको छन्। कुन कुन जिल्ला रहेका छन् भन्दाखेरि दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ रहेका छन्, दार्चुला र ताप्लेजुङ रहेका छन्। दार्चुला र ताप्लेजुङ चीन र भारत दुवै देशलाई छुएको छ। त्यसै गरी चीनलाई छुने नेपालको जिल्लाको कुरा गर्नुपर्दा चीनलाई छुने जिल्ला नेपालको कतिवटा छन् भन्दाखेरि चीनलाई हेर्न सक्नुहुन्छ तपाईँले, 13वटा मात्र थियो चीनलाई मात्र छुने। यदि यताको दुईवटा दार्चुला र ताप्लेजुङ जोड्दा कति भयो? 15वटा। चीनलाई छुने जिल्ला कुरा गर्नुपर्दा 15वटा जिल्ला चीनलाई छोएको छ। त्यसैगरी भारतको सन्दर्भमा कुरा गर्नुपर्दा 25वटा रहेको छ र दुईटा जिल्ला जुन दुवै देशको साझा रहेको छ त्यसलाई जोड्दा हाम्रो कतिवटा जिल्ला भयो भन्दाखेरि जम्मा 27वटा जिल्ला भारतलाई छुएका छन्। यसरी तपाईहरू पढ्न सक्नुहुन्छ जुन तपाईहरूलाई सधैँभरि याद रहनेछ। त्यसैगरी हामी आफ्नो पाठ्यक्रमको अब क्वेसनतर्फ लागौँ। त्यसैगरी यसमा हेर्न सक्नुहुन्छ चीन र भारत दुवै देशलाई छुनेको जिल्लाको सङ्ख्या कति छ? चीन र भारत दुवै देशलाई छुने जिल्लाको सङ्ख्या कतिवटा रहेको छन् भन्दाखेरि दुईवटा, जुन ताप्लेजुङ र दार्चुला रहेको छ। हामी अघि पढाइसकेका छौँ तपाईँलाई। त्यसैगरी चीन र भारत दुवै देशलाई छुने गाउँपालिका कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने गाउँपालिका दुईवटा छ, जुन एउटा ब्यास गाउँपालिका दार्चुलाको रहेको छ, त्यसैगरी फातालुङ गाउँपालिका जुन ताप्लेजुङको रहेको छ। त्यसैगरी चीनसँग सिमाना जोडिएको जिल्ला, त चीनसँग सिमाना जोडिएको कतिवटा जिल्ला थियो भन्दाखेरि 15वटा मात्र छुने 13वटा थियो र दुईटा जुन साझा जिल्ला थियो चीन र भारत दुवै देशलाई छोएको दुईवटा जोड्दा हाम्रो कतिवटा भयो? 15वटा भयो। र नजोडिएको कुरा गर्नुपर्दा चीनलाई नजोडिएको जिल्ला कतिवटा छन् भन्दाखेरि 62वटा चीनलाई नजोडिएको जिल्ला छन्। त्यसैगरी चीनसँग मात्र सिमाना जोडिएको जिल्ला कतिवटा छन्? चीनसँग मात्र सिमाना जोडिएको जिल्ला कतिवटा छन् भन्दाखेरि 13वटा रहेका छन्। त्यसैगरी भारतसँग सिमाना जोडिएको जिल्ला, भारतसँग सिमाना जोडिएको जिल्ला कतिवटा छन्? भारतसँग सिमाना जोडिएको जिल्ला 27वटा रहेको छन्। त्यसैगरी नजोडिएको जिल्ला कतिवटा छन्? 50वटा रहेका छन्। र भारतसँग मात्र सिमाना जोडिएको, भारतसँग मात्र सिमाना जोडिएको कतिवटा छन्? 25वटा। किनभने दुईटा जिल्ला साझा थियो। त हेर्न सक्नुहुन्छ चीनलाई भारतसँग जोडिएको जिल्ला कतिवटा छन्? 27वटा। र भारतसँग मात्र जोडिएका जिल्ला कतिवटा छन्? 25वटा। दुईटा जिल्ला जुन थियो हाम्रो त्यो 27बाट हामी माइनस गरेपछि कतिवटा रह्यो? 25वटा रह्यो। त्यसै गरी कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्ला, कुनै पनि देशसँग सिमाना नजोडिएको जिल्ला कतिवटा छन् भन्दाखेरि 37वटा रहेको छन्। र धेरै जिल्लासँग सिमाना छोएको जिल्ला, धेरै जिल्लासँग सिमाना छोएको जिल्ला कुन हो भन्दाखेरि धेरै जिल्लासँग सिमाना छोएको जिल्ला सिन्धुली जिल्ला रहेको छ, जसले 10वटा जिल्लासँग सिमाना जोडिएको छ। र कम जिल्लासँग सिमाना छोएको जिल्ला कुरा गर्नुपर्दा कतिवटा रहेका छन्? 3वटा। कुन कुन हो भन्दाखेरि झापा, दार्चुला र कञ्चनपुर, जसले दुई दुईवटा जिल्लासँग सिमाना जोडिएको छ। त्यसैगरी हामी अब जिल्ला सम्बन्धीको के विविध बारेमा कुरा छलफल गरिहालौँ। झोलुङ्गे पुलको जिल्ला, झोलुङ्गे पुलको जिल्ला, त्यसैगरी नेपालको नक्सासँग मिल्दोजुल्दो जिल्ला र सानो नेपाल भनेर चिनिने जिल्ला कुन जिल्लालाई भन्छन् भने यता तपाईँहरू हेर्न सक्नुहुन्छ यो तीनवटा क्वेसन एउटै जिल्लासँग मिल्दो भएको कारणले हामीले यो तिनै क्वेसनलाई एकै ठाउँमा समेटेर बनाएका छौँ। यो झोलुङ्गे पुलको जिल्ला र नेपालको नक्सा जस्तो मिल्दोजुल्दो जिल्ला र सानो जिल्ला भनेर चिनिने जिल्ला हामी कुन जिल्लालाई भन्छौँ? बागलुङ जिल्लालाई भन्छौँ। त्यसै गरी नयाँ मुलुक भनेर चिनिने जिल्ला, नयाँ मुलुक भनेर चिनिने जिल्ला कतिवटा छन्? नयाँ मुलुक भनेर चिनिने जिल्ला 4वटा रहेको छन्, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर रहेका छन्। त्यसै गरी माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला कतिवटा छन्? माथिल्लो सगरमाथा भनेर चिनिने जिल्ला कतिवटा छन् भन्दाखेरि 3वटा रहेका छन्। कुन कुन हो भन्दाखेरि सोलुखुम्बु, ओखलढुङ्गा र खोटान रहेका छन्। त्यसै गरी यदि हामी हिमाल पारीका जिल्लाको कुरा गर्नुपर्दा हिमाल पारीका जिल्ला कतिवटा छन् भन्दाखेरि 2वटा। कुन कुन जिल्लालाई भन्छन् हिमाल पारीका जिल्ला? मनाङ र मुस्ताङलाई हिमाल पारीका जिल्ला भनेर पनि चिनिन्छ। त्यसै गरी सर्वाधिक सङ्ख्यामा विमानस्थल भएको कुन जिल्ला हो? सर्वाधिक सङ्ख्यामा विमानस्थल भएको जिल्ला कुन हो भन्दाखेरि सोलुखुम्बु रहेको छ, जसले 4वटा विमानस्थल रहेको जसमा। र त्यसै गरी यदि महेन्द्र राजमार्गले नछुने तराईका जिल्ला, महेन्द्र राजमार्गले नछुने तराईका जिल्ला कुन हो भन्दाखेरि एक मात्र यस्तो जिल्ला रहेका छन् तराईका जसले महेन्द्र राजमार्ग छोएका छैन। कुन जिल्ला हो भन्दाखेरि पर्सा जिल्ला रहेको छ। त्यसै गरी महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला, महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला कतिवटा छन् भन्दाखेरि महेन्द्र राजमार्गले छुने पहाडका जिल्ला 2वटा रहेका छन्। कुन कुन हो भन्दाखेरि मकवानपुर र अर्घाखाँची रहेका छन्।
त्यसै गरी अब हामी अर्को क्वेसन लियौँ, खेतीका लागि के को खेतीको लागि, कफी खेतीको लागि प्रसिद्ध जिल्ला, कफी खेतीको लागि प्रसिद्ध जिल्ला कुन जिल्लालाई मानिन्छ भन्दाखेरि गुल्मीलाई कफी खेतीको लागि प्रसिद्ध जिल्ला मानिन्छ। त्यसै गरी सबभन्दा धेरै धान फल्ने जिल्ला कुन हो? सबभन्दा धेरै धान फल्ने जिल्ला तपाईलाई झापा रहेको छ। त्यसै गरी सबभन्दा धेरै खेतीयोग्य जमिन भएको जिल्ला, सबभन्दा धेरै खेतीयोग्य जमिन भएको जिल्ला कुन जिल्ला हो भन्दाखेरि मोरङ जिल्ला रहेको छ, जसमा सबभन्दा बढी खेतीयोग्य जमिन रहेका छन्। र बढी पानी पर्ने जिल्ला कुन हो? बढी पानी पर्ने जिल्ला तपाईलाई कास्की रहेको छ र कास्कीको जुन लुम्ले ठाउँ भन्ने छ त्यहाँ सबभन्दा बढी पानी पर्ने भएकोले त्यसलाई सबैभन्दा बढी पानी पर्ने ठाउँको रूपमा बुझिन्छ। त्यसै गरी यदि कम पानी पर्ने जिल्लाको कुरा गर्नुपर्दा कम पानी पर्ने जिल्ला कुन रहेको छन् भन्दाखेरि मुस्ताङ रहेका छन्। त्यसै गरी नेपालको सबभन्दा उत्तर दक्षिण लामो जिल्ला, नेपालको सबैभन्दा उत्तर दक्षिण सबभन्दा बढी उत्तर दक्षिण लामो भएको जिल्ला कुन हो नेपालको भन्दाखेरि धादिङ जिल्ला रहेको छ। त्यसै गरी तीनतिर नदीले सिमाना छुट्याएको जिल्ला, तीनतिर नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भन्दाखेरि ओखलढुङ्गा रहेको छ, जसको तीनतिरबाट नदीले सिमाना छुट्याएको छ र धेरै भाग लगभग 90% नदीले सिमाना छुट्याएको जिल्ला, धेरै भाग जुन छ 90% लगभग नदीले सिमाना छुट्याएको जिल्ला कुन हो त कैलाली जिल्ला हो, जसको 90% भाग नदीले छुट्याएको हो। त्यसै गरी 12 बन्ड र 18 खण्डको जिल्ला, 12 बन्ड र 18 खण्डको जिल्ला कुन जिल्लालाई भन्छन् भन्दाखेरि असाम जिल्लालाई भन्दछ। त्यसै गरी 52 पोखरी 53 तालको जिल्ला, 52 पोखरी र 53 तालको जिल्ला कुन जिल्लालाई भन्छन् भन्दाखेरि रुकुम जिल्लालाई भन्छन्। त्यसै गरी हामी अर्को क्वेसनतर्फ लागौँ। 52 कुटी र 72 कुण्डको जिल्ला, 52 कुटी र 72 कुण्डको जिल्ला धनुषा जिल्लालाई मान्दछ, जहाँ जनकपुर भन्ने ठाउँमा यो 52 कुटी र 72 कुण्डको भएकोले धनुषा जिल्लालाई भनिन्छ। त्यसै गरी 12 ताल र 18 पाटन भएको, 12 ताल र 18 पाटन भएको र रामारोशन पर्यटकीय क्षेत्र भएको जिल्ला कुन हो भन्दाखेरि असमलाई भन्दछन्। र त्यसै गरी अर्को प्रश्न रहेको छ 7 कुण्डको जिल्ला, 7 कुण्डको जिल्ला कुन जिल्लालाई भन्छन् भन्दाखेरि रसुवा जिल्लालाई 7 कुण्डको जिल्ला भन्छन्। त्यसै गरी नेपालको मरुभूमि, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छन् भन्दाखेरि मुस्ताङ जिल्लालाई नेपालको मरुभूमि भनेर समेत चिनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ 7 तालको जिल्ला, 7 तालको जिल्ला कुन जिल्लालाई भन्छन् भन्दाखेरि कास्की जिल्लालाई भन्छन्। त्यसै गरी अर्को प्रश्न रहेको छ दुधाली गाईको जिल्ला, दुधालु गाईको जिल्ला भनेर कुन जिल्लालाई चिन्छन् भन्दाखेरि अछाम जिल्लालाई। त्यसै गरी 7 पोखरीको जिल्ला, 7 पोखरीको जिल्ला, 7 पोखरीको जिल्ला भन्नाले कुन जिल्लालाई बुझिन्छ त काठमाडौँ जिल्लालाई बुझिन्छ। त्यसै गरी कान्छो नेपाल, कान्छो नेपाल भनेर कुन ठाउँलाई बुझिन्छ भन्दाखेरि कान्छो नेपाल जुन भारतमा अहिले हाल छ सिलिगुडी भन्ने ठाउँ, त्यो जिल्लालाई कान्छो नेपाल समेत भनेर बुझिन्छ। त्यसै गरी 3 तालको जिल्ला, 3 तालको जिल्ला र हलो आकारको जिल्ला, हलो आकारको जिल्ला भनेर कुन जिल्लालाई बुझिन्छ? रामेछापलाई। त्यसै गरी एकमात्र गाउँपालिका भएको जिल्ला, एकमात्र गाउँपालिका भएको जिल्ला कुन हो? एकमात्र गाउँपालिका भएको जिल्ला चितवन रहेको छ, जुन कुन गाउँपालिका हो? इच्छा कामना गाउँपालिका हो। र गाउँपालिका नभएको जिल्ला, गाउँपालिका नभएको जिल्ला कतिवटा छन् भन्दाखेरि 2वटा गाउँपालिका नभएका जिल्ला हुन्। कुन कुन जिल्ला हुन् भन्दाखेरि काठमाडौँ र भक्तपुर हुन्। त्यसै गरी नगरपालिका नभएको जिल्ला, नगरपालिका नभएको जिल्ला कतिवटा छन् भन्दाखेरि 5वटा। कुन कुन जिल्ला हुन् भन्दाखेरि मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम, यो 5वटा जिल्ला जसलाई नगरपालिका छैन। त्यसै गरी land of the bone, land of the bone, land of bone भनेर चिनिने जिल्ला कुन हो? ल्यान्ड अफ बोन भनेर चिनिने जिल्ला तपाईँहरू हेर्न सक्नुहुन्छ, यो डोल्पा जिल्ला रहेको छ। त्यसै गरी नेपालको मानचित्रमा सबैभन्दा मध्य भाग पर्ने स्थान कुन हो? नेपालको मानचित्रमा सबभन्दा मध्य भाग पर्ने स्थान पोखरालाई मानिन्छ, जुन कास्की जिल्लामा रहेका छन्। त्यसै गरी नगरपालिका र गाउँपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दा सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? त रौतहट जिल्ला, जसलाई 16वटा नगरपालिका रहेका छन्। त्यसै गरी अर्को प्रश्नतर्फ हेरौँ, एउटा मात्र नगरपालिका भएको जिल्ला, एउटा मात्र नगरपालिका भएको जिल्ला कतिवटा छन् भन्दाखेरि 8वटा जिल्ला रहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ मुगु, म्याग्दी, जुम्ला, रोल्पा, ओखलढुङ्गा, सोलुखम्बु, ताप्लेजुङ र पाँचथर रहेका छन्। त्यसै गरी क्षेत्रफलको आधारमा ठुलो नगरपालिका, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो नगरपालिका कुन हो भन्दाखेरि शीतगङ्गा नगरपालिका हो, जुन अर्घाखाँची जिल्लामा पर्दछन्। र त्यसको क्षेत्रफलको कुरा गर्नुपर्दा 610.43 वर्ग किलोमिटर रहेको छ। र क्षेत्रफलको आधारमा सानो नगरपालिका, क्षेत्रफलको आधारमा सानो नगरपालिका कुन हो भन्दाखेरि भक्तपुर रहेको छ, जसको क्षेत्रफल 6.89 वर्ग किलोमिटर रहेको छ। र बराबर क्षेत्रफल भएको नगरपालिका कुन हो भन्दाखेरि धुलीखेल र बनेपा नगरपालिका हो, जसको बराबर क्षेत्रफल भएको नगरपालिकाको यदि क्वेसन सोध्छन् भने तपाईँहरू हेर्न सक्नुहुन्छ धुलीखेल र बनेपा जुन नगरपालिका छ त्यसको बराबर क्षेत्रफल रहेको छ। कति रहेको छ? 55 वर्ग किलोमिटर। यदि गाउँपालिकाको सन्दर्भमा हामी कुरा गर्नुपर्दा गाउँपालिका विहीन जिल्ला, गाउँपालिका विहीन जिल्ला कतिवटा छन्? गाउँपालिका विहीन जिल्ला दुईवटा रहेका छन्। कुन कुन हुन्? यो काठमाडौँ र भक्तपुर रहेका छन्। गाउँपालिका विहीन जिल्ला दुईवटा रहेका छन्, जुन काठमाडौँ र भक्तपुर रहेका छन्। त्यसै गरी गाउँपालिका, धेरै गाउँपालिका, यस्तो क्वेसन पनि, यस्तो खालका क्वेसनहरू बारम्बार जिकेमा तपाईँहरूलाई सोध्ने हेरिराख्नुहुन्छ, बारम्बार सोध्ने खालको क्वेसनहरू तपाईँहरू ध्यानपूर्वक सुन्नुहोला। धेरै गाउँपालिका भएको जिल्ला, धेरै गाउँपालिका भएको जिल्ला कुन हो? धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो, जसलाई कतिवटा गाउँपालिका छन् भन्दाखेरि 11वटा गाउँपालिका रहेका छन्। त्यसै गरी एउटा मात्र गाउँपालिका भएको जिल्ला, एउटा मात्र गाउँपालिका भएका जिल्ला चितवन हुन्, जुन इच्छा कामना गाउँपालिका हुन्। त्यसै गरी बराबर क्षेत्रफल भएको गाउँपालिका, बराबर क्षेत्रफल भएको गाउँपालिका कुन हो भन्दाखेरि चम्पादेवी र चिन्स खुघट्टी गाउँपालिका, चिन्स खुघट्टी गाउँपालिका, यो दुईटा जुन गाउँपालिका तपाईँहरू सुन्नुभयो, यो गाउँपालिकाको क्षेत्रफल के छ? बराबर रहेको छ। कति क्षेत्रफल रहेको छ भन्दाखेरि 126.91 वर्ग किलोमिटर जुन ओखलढुङ्गामा रहेका छन्। त्यसै गरी अब हामी धरातली स्वरूपको आधारमा नेपालको विभाजनको कुरा गर्नुपर्दा तपाईँहरू हेर्न सक्नुहुन्छ नेपाललाई तीन भौगोलिक आधारमा विभाजन गरिएको छ। कुन कुन? तराई प्रदेश, पहाड प्रदेश र हिमाली प्रदेश। तराई प्रदेशलाई तपाईँहरू हेर्नु उचाइगत रूपमा हेरियो भने तराई प्रदेशलाई 59 मिटरदेखि 610 मिटर रहेको छ। त्यसै गरी यदि पहाडी प्रदेश उचाइगत रूपमा हेरियो भन्दाखेरि 610 देखि 3360 मिटर रहेको छ। र त्यसै गरी हिमाली प्रदेशको कुरा गर्यो भने 3360 देखि 8848.86 मिटरसम्मको उचाइ रहेको छ। यदि क्षेत्रफलको सन्दर्भमा कुरा गर्नुपर्दा तपाईले हेर्न सक्नुहुन्छ तराई प्रदेश जुन छ त्यो 17% भूभाग ओगटेको छ। त्यसै गरी पहाडी प्रदेश तपाईलाई 68% भूभाग ओगटेको छ र हिमाली प्रदेश तपाईलाई 15% भूभाग ओगटेको छ। यदि जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा तराई प्रदेशमा 21वटा जिल्ला रहेका छन् र त्यसै गरी यदि पहाडी प्रदेशको कुरा गर्नुपर्दा पहाडी प्रदेशमा 35वटा जिल्ला रहेका छन् र यदि हामी हिमाली जिल्ला प्रदेशको कुरा गर्नुपर्दा 21वटा जिल्ला हिमाली प्रदेशमा रहेका छन्। र सबैभन्दा ठुलो र सानो जिल्लाको कुरा गर्नुपर्दा तराई प्रदेशमा तपाईलाई कैलाली जिल्ला जुन छ सबभन्दा ठुलो जिल्ला मानिन्छ, जसको क्षेत्रफल 3235 वर्ग किलोमिटर रहेको छन्। र त्यसै गरी सानो जिल्ला कुरा गर्नुपर्दा तराई प्रदेशको सानो जिल्ला मोहतरी रहेको छ, जसको 1002 वर्ग किलोमिटर रहेको छ। र त्यसै गरी यदि हामी पहाडी प्रदेशको सबभन्दा ठुलो जिल्ला कुरा गर्नुपर्दा सिन्धुली रहेको छन्, जसको क्षेत्रफल कति छन् भन्दाखेरि 2491 वर्ग किलोमिटर रहेका छन्। र त्यसै गरी यदि हामी सानो जिल्ला कुरा गर्नुपर्दा भक्तपुर रहेका छन्, जसको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेका छन्। र त्यसै गरी यदि हामी हिमाली प्रदेशको ठुलो जिल्ला कुरा गर्नुपर्दा हिमाली प्रदेशको ठुलो जिल्ला डोल्पा रहेको छन् र जसको क्षेत्रफल 7889 वर्ग किलोमिटर रहेका छन्।
त्यसै गरी यदि सानो जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा पूर्वी रुकुम रहेछन्, जसको क्षेत्रफल 1161 वर्ग किलोमिटर रहेको छन्। हस्त धन्यवाद। हाम्रो यो भिडियो हेरिबस्नु भएको सम्पूर्ण साथीहरूलाई हामी आफ्नो च्यानललाई लाइक र सब्सक्राइब गर्नको लागि हामी तपाईहरूलाई आग्रह गर्दछौँ र हाम्रो भिडियो तपाईहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला। हस्त।